गैर दलित युवतीसँग प्रेम विवाह गरेका सर्लाहीको भरतुवा नगरपालिका 10 का सत्येन्द्र कुमार राम चमारलाई जातकै कारण राज्यबाटै अत्याचार भइरहेको विषय संसदमा प्रवेश गरेको छ। गृह मन्त्रालय र प्रहरीले नै राज्यबाटै अत्याचार भएको आरोपको खण्डन गरिरहेका बेला बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सर्लाहीकै नेहा रौनियारसँग प्रेम विवाह गरेको रिसमा सत्येन्द्रले गृहमन्त्रीकै निर्देशनमा अन्याय भोगिरहेको बारे सांसदहरूले सरकारसँग जवाफ माग गरे। संसद बैठकको आकस्मिक समयमा सांसदहरू शान्ति विक, शिव नेपाली, सुमना श्रेष्ठ, रणेन्द्र बराइली, हर्कमाया विक लगायतले गृहमन्त्री रमेश लेखकको चर्को आलोचना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरे। सांसद शान्ति विकले सत्येन्द्र राम चमार र नेहा रौनियार विरुद्ध भएको भनिएको सरकारी व्यवहार सत्य हो भने 60 लाख दलित समुदायको अपमान भएको बताइन्। उनले गृहमन्त्री रमेश लेखकको निर्देशनमा उनीहरूमाथि अपमानजनक व्यवहार भएको भनेर समाचारहरू आए पनि ती सबै सत्य हुन नसक्ने बताइन्। सांसद हर्कमाया विकले पनि उक्त घटनाले जातीय विभेदलाई सरकारले संरक्षण गरेको भन्दै दलितहरूको अपमान गरिएको बताइन्। अर्का सांसद शिव नेपालीले पनि उक्त घटनाबारे सरकारको जवाफ माग गरे। उनले सरकारको चरित्र हात्तीको दाँत जस्तै लागेको भन्दै सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने भने पनि व्यवहार त्यस्तो नभएको टिप्पणी गरे। उनले सत्येन्द्र जोडीको घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरे। सांसदहरूले बोलिसकेपछि रोस्टममा बोल्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि यसमा सरकारसँग जवाफ मागे र यो भन्दा लज्जास्पद कुरा के हुन सक्छ भन्दै प्रश्न गरे। प्रचण्डले विवाह गरेको अदालती प्रमाणपत्र हुँदाहुँदै पनि त्यो अन्तर्जातीय जोडीलाई प्रताडित गर्नु लज्जाजनक घटना भनी टिप्पणी गरेका हुन्। प्रचण्डले भने, विवाह गरेको प्रमाणपत्र हुँदाहुँदै अन्तर्जातीय जोडीलाई प्रताडित गरिएको घटना सुनियो, यो भन्दा लज्जास्पद कुरा के हुन्छ? यसरी प्रतिपक्षी दल र सांसदहरूले आफूमाथि प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले पनि यसको जवाफ दिए। रोस्टममा उभिएर उनले अन्तर्जातीय विवाहका प्रति आफू सतर्क र उदार रहेको बताए। गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्ने कुरा सरासर कपोल कल्पित हो। तत सम्बन्धमा मैले नेपाल प्रहरीलाई निर्देशन दिएको छु। यद्यपि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानून अनुसार कारवाही हुन्छ, उनले भने। अगाडि उनले भने, नेहा र सत्येन्द्र उहाँहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गरिनेछ। उहाँहरूको जीवनमा कुनै प्रतिकूलता पर्न दिइने छैन। पीडितहरूलाई भएको क्षतितर्फ पनि ध्यान आकृष्ट भएको छ। सर्लाहीका सत्येन्द्र चमार र नेहा रौनियारले अन्तर्जातीय विवाह गरेको तर उनीहरूलाई गृहमन्त्रीकै निर्देशनमा दुःख दिएको भन्ने समाचार बाहिरिएको थियो। सोही समाचारका आधारमा गैर दलित युवतीसँग प्रेम विवाह गरेका सर्लाहीको भरतुवा नगरपालिका 10 का सत्येन्द्र कुमार राम चमारलाई जातकै कारण राज्यबाटै अत्याचार भइरहेको विषय संसदमा प्रवेश गरेको हो। गृहमन्त्री लेखककै निर्देशनमा दलित गैर दलित जोडी सत्येन्द्र र नेहालाई प्रहरी प्रशासनबाट दुःख दिइरहेको समाचार सार्वजनिक भएपछि बुधबार मात्र काठमाडौँको माइतीघरमा दलितहरूले गृहमन्त्रीको राजीनामा माग्दै विरोध प्रदर्शन गरेका थिए। हिजो मात्रै गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले पनि सो समाचारलाई कपोलकल्पित र भ्रामक भएको साथै यसमा सत्य तथ्य छानबिन गर्ने पनि बताएका थिए।